जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई विशेष गरेर यो बिलिभर चर्चको बारेमा धेरै मान्छेहरूले बखानेको पाएँ, हाम्रो मेट्रोपोलिटन बिसपको बारेमा बखालेको पाएँ, अनि हाम्रा बिसपहरूको बारेमा बखानेको पाएँ, हाम्रै बारेमा पनि धेरै चाहिँदा नचाहिँदा कुराहरू एकअर्कालाई सुनाएको पाएँ र हाम्रो लिटर्जीको बारेमा धेरै धावा बोलेको पाएँ, हाम्रो सेवा सङ्गति गर्ने आराधना प्रार्थनाको बारेमा धेरै कुराहरू मैले सुन्न पाएँ। अनि ती को मान्छेले सुनाउँदा रहेछन् भनेर हेर्दाखेरि त बडा बुजुर्ग जस्ता देखिने व्यक्तिहरू पो रहेछन्। उनीहरूको अगाडि आउनै गाह्रो भयो अनि उनीहरूसँग यो लकडाउनले गर्दा भेट्न पनि गाह्रो भयो। त्यसै कारणले गर्दा म यहाँहरूलाई हाम्रो मेट्रोपोलिटनको बारेमा, हाम्रा बिसपहरूको बारेमा, हाम्रा फादरहरूको बारेमा, हाम्रा डिकन फादरहरूको बारेमा, हाम्रो मण्डलीको बारेमा तपाईँलाई केही भन्नु छ भने हामीलाई र हाम्रा अगुवाहरूलाई तपाईँले भेट्नुहोस् भनेर म तपाईँहरूलाई हात जोडेर भन्न चाहन्छु यो छोटो भिडियोद्वारा। विशेष गरेर हाम्रो मेट्रोपोलिटन बिसपको बारेमा तपाईँले बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले बुझ्नुहोस्, उहाँको पृष्ठभूमिलाई हेर्दाखेरि उहाँ चाहिँ सिरियन अर्थोडक्स चर्चको विश्वासको फेदबाट आउनुभएको व्यक्ति हो है। तपाईँहरूले मनलाग्दी आफैलाई आफै धेरै बुजुर्ग जस्तो भएर व्याख्या नगर्नु, तपाईँले उहाँको बारेमा अध्ययन गर्नु। यो कुराको प्रमाण चाहिँ उहाँका बायोग्राफीहरूले, उहाँका लेखहरूले अनि उहाँको गवाहीहरूले स्पष्ट पारेको छ। तपाईँले पढ्नुहोस् है प्रियहरू। अनि यस संसारमा चाहिँ इतिहास अनुसार म तपाईँलाई भन्छु 1517सम्म तीनवटा मात्र चर्चहरू थिए। एउटा चाहिँ रोमन क्याथोलिक चर्च थियो, एउटा अर्थोडक्स चर्च थियो, एउटा चाहिँ प्रोटेस्टेन्ट। 15औँ शताब्दीमा मार्टिन लुथरले चाहिँ 1517मा फुटाएर ल्याएको एउटा प्रोटेस्टेन्ट चर्च। 17औँ शताब्दीपछि मण्डलीहरू फटाफट फुटेको तपाईँले इतिहासमा पाउनुहुन्छ। मण्डलीभित्र धेरै विकृतिहरू भित्रिएको पाउनुहुन्छ। पश्चिमी संस्कारहरू, संस्कृतिहरू, पश्चिमी परम्पराहरू हाम्रो समाजमा मण्डलीमा भित्रिएको तपाईँले पाउनुहुन्छ। आज प्राय सबै मण्डलीहरूले यही कुराको अभ्यास गरिरहेका छन्। अनि हामीले त्यो कुरालाई चाहिँ इन्कार गर्दाखेरि हामीहरूलाई चाहिँ केही बुजुर्ग व्यक्ति देखिने जस्ता व्यक्तिहरूले चाहिँ मनलाग्दी व्याख्या गरेर हुने नहुने कुरा सर्वसाधारण विश्वासीहरूलाई भरमाएको, भड्काएको देखियो। अहिले संसारमा प्रोटेस्टेन्ट चर्च भित्र मात्रै तपाईँलाई म भन्छु 45,000 भन्दा धेरै सम्प्रदायहरू सिर्जना भइसकेका छन्। अर्थोडक्स चर्च सुरुमा क्रिस्चियन लेखकहरूलाई चाहिँ बिसप मेट्रोपोलिटनको पृष्ठभूमि हेर्दा तपाईँले उहाँका सबै कुराहरू बुझ्दा जान्दा चाहिँ तपाईँले चाहिँ उहाँ चाहिँ सिरियन अर्थोडक्स चर्चको विश्वासबाट आउनुभएको भन्ने तपाईँले पाउनुहुन्छ। अनि यो संसारलाई र संसारमा भएका सम्प्रदायहरूलाई तपाईँले बुझ्नुपर्दछ। यो अर्थोडक्स शब्द सुरुमा क्रिस्चियन लेखकहरूलाई दिएको एउटा नाम हो प्रियहरू है। अर्थोडक्स शब्दको अर्थ चाहिँ अर्थको अर्थ चाहिँ सिधा र सिधा हिँड्नु, अनि डक्सको अर्थ चाहिँ महिमा वा आराधना भन्ने हुन्छ। तपाईँले बुझ्नुपर्छ है यो कुरो। यसको खास अर्थ चाहिँ उचित आराधना वा उचित सिद्धान्त बोकेर परमेश्वरको आराधनामा लागिरहनु भन्ने हुन्छ प्रियहरू। तपाईँले कसरी व्याख्या गरिरहनु भएको छ? हामीले हाम्रो मण्डलीमा उचित प्रकारको आराधना गर्नुपर्छ भनेर हाम्रो विश्वासीहरूलाई सिकाएका हौँ। आराधनाको बारेमा साँच्चै जान्नको लागि चाहिँ हामीले प्रस्थानको किताब, प्रकाशको किताब भनौँ न, प्रकाशको किताब 4 अध्याय 5 अध्याय राम्रै समय निकालेर पढ्नुपर्छ। यो वचन नबुझी गरेको आराधना चाहिँ तर्क वितर्क र यस्तै बुजुर्गहरूले मनलाग्दी गरेको व्याख्या जस्तो र मात्रै हुन्छ। अनि समझ नभएको जस्तो भएर गरेको आराधनामा चाहिँ त्यति परमेश्वरको उपस्थिति हुँदैन। यस्तो आराधना टाउकोसम्म आउँछ होला, तर हृदयसम्म चाहिँ त्यो आराधना पुग्दैन। नयाँ करारमा फरिसीहरूले गरेको आराधना यस्तै प्रकारको थियो। यही कारणले गर्दा फरिसीहरूले येशू ख्रीष्टलाई गुमाए। तपाईँले यूहन्नाको किताब 5 अध्यायको 39 देखि 40 पदहरूमा पढ्न सक्नुहुन्छ। येशूले यही कुरा त्यहाँनिर फरिसीहरूलाई यही कुरा भन्नुभयो, ज्ञान दिने कुराले मात्रै हामीले परमेश्वरलाई पाउन सक्दैनौँ प्रियहरू। हामीले परमेश्वरको बारेमा जानेर मात्र पनि पुग्दैन, परमेश्वरकै स्वरूपमा परमेश्वरको वचन अनुसारै हामीले हाम्रो जीवनलाई आराधनामा लैजानु पर्दछ। परमेश्वर नै हाम्रो हुनुहुन्छ भनेर हामीले आराधना गर्नुपर्छ। अनि परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट छुटाउनुको एउटै मात्र उद्देश्य र कारण चाहिँ उहाँको आराधना गर्न लगाउनु थियो। सुरुका मण्डलीहरूमा तपाईँले चाहिँ याद गर्नुहोस्, त्यही प्रकारले चाहिँ उनीहरूले आराधना गर्थे, सिकाउँथे। अनि तपाईँले याद गर्नुहोस्, मोसालाई परमेश्वरले पनि सिकाउनु भएको कुराहरू छ, अनि मोसाले इजरायलीहरूलाई सिकाएको कुराहरू छ, अनि इजरायलीहरूले पनि मानेको कुराहरू अहिले हामीले चाहिँ पढ्न पाउँछौँ नि प्रियहरू, होइन? त्यस कारणले गर्दाखेरि तपाईँले आराधनाको बारेमा अझै धेरै कुराहरू बुझ्नुहुन्छ भनेदेखि हिब्रूको किताब 9 अध्यायको तपाईँले 23-25 हेर्नुहोस्, प्रस्थान 25को 8देखि 9 हेर्नुहोस्, त्यहाँ विधिपूर्वक सिकाउनु भएको छ कसरी आराधना गर्ने। हामीले आराधनालाई राम्ररी बुझेर।
गर्नुपर्छ। बुझेनौँ भने चाहिँ ठिक प्रकारले हामी आराधना गर्न सक्दैनौँ। तपाईँले प्रस्थानको किताब 24 को तपाईँले 24 अध्याय र 25 अध्याय सबै पढ्नुहोस् है। त्यहाँनिर प्रकाशको किताब 4-5 मैले तपाईँलाई अघि भने, हिब्रूको 9 अध्याय मैले तपाईँलाई भनिसकेको छु। त्यो सबै बुझेको हुनुपर्छ आराधना गर्ने मानिसले। अनि आराधना यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ भन्दै मानिसले मानिसलाई सिकाउने होइन, तर आराधना कसरी गर्ने भनेर चाहिँ परमेश्वरले स्वयं सिकाउनु भएको छ। हामीले गर्ने आराधना चाहिँ परमेश्वरको वचन अनुसारको हुनुपर्छ। सुरुमा परमेश्वरले जे जे कुरा आदम र हब्बालाई सिकाउनु भयो, त्यही त्यही कुरा चाहिँ आदम र हब्बाले कैन र हाबिललाई सिकाएनन्। कैन र हाबिलले परमेश्वरको अगाडि आफ्नो भेटीहरू लिएर आए, तर परमेश्वर आएर परमेश्वरको आराधना गरेको कुराहरू हामी बाइबलमा पाउँछौँ। पछि परमेश्वरले मोसालाई सिकाउनु भयो, मोसाले इजरायलीहरूलाई सिकाए। यसरी यसरी आराधना गर्ने कुराहरू बढ्दै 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 अहिले हाम्रो जीवनमा आइपुगेको छ प्रियहरू। त्यस कारणले गर्दा हामी जसरी प्रार्थना गर्छौँ अनि कोही विश्वास गर्छौँ भने चाहिँ ठिक प्रकारले विश्वास अरू कतिलाई हामी गराउँछौँ पनि अनि घरमा जान्छौँ, त्यो चर्च होइन कि चर्च चाहिँ त्यो हो कि प्रियहरू, त्योभन्दा धेरै उच्च कुरा हो। जस्तै विधि विधान हुन्छ चर्चभित्र, चर्चमा विधि विधान हुन्छ, त्यो चर्च जुन चर्चमा विधि विधानै हुँदैन त्यो चर्च चर्चै होइन। अनि तपाईँले व्यवस्थालाई, येशूले सिकाउनु भएको कुरालाई तपाईँले हेर्न सक्नुहुन्छ। अनि हाम्रो हृदय ठिक छैन भने चाहिँ नि प्रियहरू, हामी व्यवस्थावादी र कपटी मात्रै हुन्छौँ अनि परमेश्वरको ठिक प्रकारले हामीले आराधना गर्दैनौँ। वेदीतिर फर्कनुको एउटा कारण छ, हामीले वेदी बनाएर परमप्रभुको आराधना गर्छौँ अनि त्यहाँ चाहिँ विश्वासी सबैले उत्तिकै आराधना गर्नु हो अनि सबै हामी सँगसँगै छौँ भन्ने कुराहरू त्यसले जनाउँदछ। त्यस कारणले गर्दा हामीले मनलाग्दी प्रकारको व्याख्या गर्दै मानिसहरूलाई चाहिँ उल्टा सिधा कुराहरू सिकाउँदै तपाईँहरूमा नहिँड्नु। अनि पुरानो करारबाट बलिदानलाई झिक्नु र नयाँ करारबाट क्रुसलाई झिक्नु हो भने चाहिँ नि बाइबल तपाईँले नपढे पनि हुन्छ, तपाईँले बाइबल राखिदिनुहोस् अनि आराधना तपाईँले नगरे पनि हुन्छ। पुरानो करारको तपाईँले चाहिँ विशेष गरेर तपाईँले बलिदानलाई हटाउनुहुन्छ, नयाँ करारको क्रुसलाई झिक्नुहुन्छ भने तपाईँले बाइबल नभोग्दा हुन्छ। पुरानो करारको वेदीको बलिदानले चाहिँ प्रतिनिधित्व गर्छ भने नयाँ करारको क्रुसले चाहिँ येशू ख्रीष्टको बलिदानलाई प्रतिनिधित्व गर्दछ, गराउँदछ। त्यसैले मण्डलीमा वेदी र क्रुस हामीले राखेका छौँ। र तपाईँले एफिसी 4:15 पनि त्यहाँ प्रेमसँग सत्य बोल्दै उहाँसम्मै जानु भन्ने कुराहरू, बढ्दै जानु भन्ने कुराहरू छ। हामीले सत्य बोलेर मात्र हुँदैन, तर सत्य सँगसँगै बोल्दा बोल्दै हामीले प्रेम पनि बोल्नुपर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुहोस्। तब मात्र हामीले बोलेको कुराको काम हुन्छ। अनि तपाईँले पहिलो कोरिन्थी 11:23 हेर्नुभयो भने मैले प्रभु पावलले भने नि, मैले प्रभुबाट जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ भनेर त्यहाँ उनले भनेका छन्। र अङ्ग्रेजी बाइबलमा त्यहाँ चाहिँ ट्रेडिसनल भनेर लेखिएको छ, तपाईँले त्यहाँ हेर्नुहोला पहिलो कोरिन्थी 11:3। तर दोस्रो थेसलोनिकीको किताब 2:15 पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि 2 थेसलोनिकीका 3:6 पनि तपाईँले ट्रेडिसनल भन्ने लेखेको तपाईँले पढ्न पाउनुहुन्छ। यस कारणले गर्दा यो एउटा छोटो जानकारी गराएँ, यो भिडियो लामो हुन जान्छ भनेर। तर तपाईँलाई म भन्छु, आउने दिनमा केही कुराहरू तपाईँलाई सोध्नु बुझ्नु पर्यो भने आउनुहोस्, हामीहरू बसेर बाइबल पल्टाएर परमेश्वरको आराधना गरेर गराएर सँगसँगै गरेर अगाडि जाउँ, मिलेर जाउँ, हात मिलाएर जाउँ। यो बाहिर बाहिर मन लाग्ने व्याख्या जे मन आउँछ त्यही, त्यस्तो नगर्नुहोस्। जय मसीह।